तपाईँहरूको लागि त यो जुन फुटपाथ थियो नि पहिलाको, कतिको सहज थियो हिँड्नलाई?
पहिला त धेरै गाह्रो थियो, अहिले त धेरै राम्रो भएको छ।
यो बैशाखीमा अलिकति छोइदिने लड्ने त्यस्तो भएको छ कि छैन?
होइन, अहिले त धेरै राम्रो। यहाँदेखि नरदेवीसम्म जाँदा नि पहिला हेर्दा त धेरै राम्रो, असमतिर जाँदा त्यस्तै छ। यहाँ आउँदा पहिला त मान्छे पाइलो, यहाँ पाइलो सार्नै सकिन्न थियो।
पहिला के के हुन्थ्यो भन्नु नि, तपाईँ त बैशाखीको सहाराले हिँड्नुहुन्थ्यो, तपाईँलाई चाहिँ लड्ने ओड्ने भएको छ कि छैन बा?
त्यस्तै उता अहिलेसम्म लड्ने छैन,
जस हिँड्न चाहिँ गाह्रो थियो। जस्तो हामीलाई त अलिकति असहज महसुस हुन्थ्यो भने तपाईँहरूलाई असहज महसुस हुने त्यो स्वाभाविकै थियो।
हिँड्न चाहिँ गाह्रो थियो। होइन, गाह्रो थियो, गाह्रो थियो। अहिले धेरै सहज भयो, राम्रो लाग्यो। अब बेला बेला अहिले गर्न खोज्ने जहाँ पनि खुट्टै काट्ने हो, त्यस्तै त्यस्तै भइरहेको छ।
अब तपाईँहरूलाई पनि सजिलो हुने भयो, अब ढुक्कले हिँड्न सक्छु यो रोडमा भने, यो फुटपाथमा भन्ने भएको छ।
अब भएको छ, राम्रो लाग्यो। अब फेरि सहमति होला, राम्रो छ, फेरि काम सुरु होला।
केही सुझाव छ बालेन शाहलाई?
होइन, उहाँले पछि हट्नुहुन्न,
अगाडि बढ्नु पर्यो, साथ दिन तयार हुनुहुन्छ।
युवा हो। अब हामीहरूको त दिन पनि सिद्धिएको, उनी युवा हो, युवाले बढ्नुपर्छ। अब।
नगर प्रमुखको अपेक्षा हामीले गरे अनुसार अहिले हामीले पाएका छौँ र
अब जस्तो न्यु रोड क्षेत्र देखिराख्नु भएको छ, फुटपाथ बनाउन खोजिराख्नु भएको छ, आम जनता पैदल यात्रीलाई पहिलो प्रायोरिटी दिउँ भन्ने उहाँको पनि सोचाइ छ, यो सही छ?
यो एकदम सही कुरा हो। तपाईँको अहिले काठमाडौँ महानगरपालिकाको तपाईँको न्यु रोड क्षेत्रलाई मात्रै हेर्ने होइन, जुनसुकै काठमाडौँको जुनसुकै ठाउँमा सडक पेटीको दुरावस्थाका कारण सधैँ दिनहुँ आम नेपाली नागरिकहरूले अहिले दुर्घटनामा परेर ज्यान गुमाउनु परेको छ। दैनिक 10 जनाको ज्यान गइरहेको छ र यसमा काठमाडौँ महानगरपालिकाका प्रमुख श्री माननीय बालेन्द्र शाहले मात्रै होइन, यो दलीय व्यवस्थाका नेताहरूले यहाँ व्यवस्था गरेका कारणले नै यो दुर्घटनालाई निम्त्याइरहेको हो। र यो तपाईँको सडक त्यतिको दुरावस्थाका कारणले नै तपाईँ हामी जस्ता नागरिकहरूले ज्यान गुमाउनु परेको हो। र अहिले हाम्रा माननीय प्रमुख बालेन्द्र शाह जुन पदमा आसीन हुनुभयो, उहाँको कारणले गर्दा नै हामी नेपाली नागरिकहरूले अहिले अलिकति तपाईँको दुर्घटना कम भएको महसुस गरेका छौँ। र तपाईँको न्यु रोड क्षेत्रमा मात्रै होइन, यो सडक त्यति काठमाडौँको पुरै 32 वडामा आवश्यक परेको कुरा हो। यो उहाँले मैले यो न्यु रोड क्षेत्रमा बसेर माननीय श्री बालेन्द्र शाहलाई अनुरोध गर्न चाहेँ, यो 32 वडामा सडक पेटी बढाउनु पर्छ।
आम जनतालाई राहत होस्, सहजता होस्
यो पक्कै पनि हो। यसमा दलीय व्यवस्थाका नेताहरूले पनि ध्यान दिनु पर्यो। र जुन काठमाडौँ महानगरपालिकामा तपाईँको अहिले यो 24 वडा न्यु रोड क्षेत्रमा जुन बालेन्द्र शाह, माननीय बालेन्द्र शाहले जुन सडक पेटी बनाउनेतिर उहाँ अघि सर्नु भएको छ, उहाँलाई आम नेपाली नागरिकहरूले पनि साथ दिनुपर्छ र दलीय व्यवस्थाका नेताहरूले पनि साथ दिनुपर्छ भन्न चाहिन्छ।
भनेको दलबाट साथ पाउलान् जस्तो लाग्छ तपाईँलाई? बालेन शाहले दलहरू त कुर्सीमा फेरि नयाँ सरकार बनाउन व्यस्त हुनुहुन्छ, हिजो विश्वासको मत जितिराख्नु भएको छ, उहाँलाई कुर्सी बाहेक केही छैन भन्छ नि जनता,
होइन, अब हाम्रा माननीय श्री बालेन्द्र शाह प्रमुख काठमाडौँका, उहाँले ती दलीय व्यवस्थाका नेताहरूको जुन तपाईँको आश र साथ पाउने पर्ने कुरा हो, यो उहाँले महसुस गर्ने होइन कि दलीय व्यवस्थाका नेताहरूले नै उहाँलाई साथ दिनुपर्नेमा अहिले जुन खुट्टा तान्ने प्रवृत्ति भइरहेको छ, यो यसमा घोर आम नेपाली नागरिकहरूले घोर आपत्ति जनाएका छन्। त्यसकारण यो दलीय व्यवस्थाका नेताहरूले साथ दिनुपर्ने नै हो पक्कै पनि, तर दिएको छैन। त्यसकारण तपाईँ हामी जस्ता मिडियाकर्मी लगायत आम नेपालवासी नै उठ्नु पर्यो अब त्यो उहाँलाई साथ दिनको लागि, काठमाडौँका माननीय श्री बालेन्द्र शाहलाई साथ दिनको लागि हामी नेपाली नागरिकहरू नै दुर्मुनाउनु पर्यो भन्न चाहेँ।
आम जनता।
र उहाँलाई जुन अहिले केही स्थानीय व्यक्तिका जनप्रतिनिधिहरूले विरोधको आवाजहरू भन्काइरहेको छ, त्यसको लागि अब आम नेपाली नागरिकहरू भोलि भाटा लिएर सडकमा आउनुपर्ने मैले आग्रह गरेँ।
दर्शकबिन, यसरी न्यू रोड सडक विस्तारमा स्थानीयहरू नै दुई मतमा रहेका छन्। एक थरी सडकमा उत्रिएका छन् भने अर्को थरी बालेनको काम सही भएको भन्दै उनलाई साथ दिइरहेका छन्। यता न्यू रोडमा फुटपाथ विस्तारको विरोधमा काठमाडौँ महानगरपालिका 22ले सोमबार पनि सडकबाटै नागरिकलाई सेवा दिएको छ। आइतबारदेखि वडाध्यक्ष चिनीकाजी महर्जन लगायतले वडाको काम सडकमा पाल टाँगेर गर्न थालेका थिए। उक्त कार्यलाई सोमबार पनि निरन्तरता दिने वडाध्यक्ष महर्जनले जानकारी दिएका छन्। उनले भने, वडावासीको माग सम्बोधन नभएसम्म नागरिकको सेवा सडकबाट सञ्चालन गर्नेछौँ। यस विषयमा छलफल गर्न अहिलेसम्म महानगर प्रमुखले कुनै जानकारी दिनुभएको छैन। समस्या समाधान नहुँदासम्म सडकबाट नै सेवा दिनेछौँ। उच्च अदालत पाटनको आदेशपछि महानगरले न्यू रोडको जुद्ध शालिगबाट दक्षिणतर्फको धर्मपथ आसपासमा सडक विस्तार गर्न सुरु गरेपछि स्थानीयले विरोध जनाउँदै आएका छन्। स्थानीयवासीको विरोधमा वडाका जनप्रतिनिधि पनि समर्थनमा उत्रिएका हुन्। पैदल मार्ग विस्तारको विरोधमा वडाध्यक्ष सहित स्थानीय र व्यापारीले शुक्रबार बिहानैदेखि सडक प्रदर्शन गरेका थिए। नागरिकको विरोधलाई समर्थन जनाउँदै सडकबाट सेवा दिन थालिएको वडाध्यक्ष महर्जनले बताएका छन्। कामपाले भने नयाँ सडक क्षेत्रमा विस्तारका क्रममा पैदल मार्ग सुधार गरिएको बताएको छ। कामपा सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारीले विगतमा सवारी पार्किङ गरिएको क्षेत्रलाई स्तरोन्नति गरी पैदल मार्ग बनाउन लागि बताएका छन्। न्यू रोडको कालोपत्र सडकमा मोटरसाइकल, ढुवानीका साधन, कार पार्किङ गरेर जति ठाउँमा राखिन्थ्यो त्यति सबै ठाउँ आवश्यक पर्दैन, राजभण्डारीले भने। सहज आवागमन, व्यापारिक क्षेत्रको व्यवस्थापन र सहरी सुन्दरताका लागि विगतमा पार्किङ हुने गरेको स्थानमा पैदल मार्ग बनाएर पैदल यात्रीलाई उपलब्ध गराउन लागि हो। आयोगका उपाध्यक्ष डाक्टर राजभण्डारीले पैदल मार्ग विस्तारको आवश्यकता रहेको बताउँदै मापदण्ड विपरीत काम नभएको दावी गरेका छन्। मिश्रित आवासीय क्षेत्रमा 1.8, मिश्रित व्यावसायिक क्षेत्रमा 2.50, बस बिसौनीमा 3, बजार क्षेत्रमा 3.5 देखि 4.5, उच्च चाप भएको व्यापारिक क्षेत्रमा 4 मिटर चौडाइको पैदल मार्ग आवश्यक पर्ने भन्दै पैदल मार्ग निर्माण भएपछि उक्त मापदण्ड पूरा हुने कामपा सार्वजनिक निर्माण विभागका प्रमुख सुरज शाक्यले जानकारी दिएका छन्। उनले भने, 13 मिटरको सडक भएको ठाउँमा 8 मिटर मूल सडक राख्ने, दायाँ 2.5 र बायाँ 2.5 मिटर पैदल मार्ग विस्तार गर्ने र 11 मिटर सडक भएको ठाउँमा 8 मिटर मूल सडक राख्ने, दायाँ र बायाँ 1.5 मिटर पैदल मार्ग विस्तार गर्ने योजना छ। पैदल मार्ग विस्तार हुँदा विगतमा मोटरसाइकल पार्किङ भए जतिको ठाउँ पनि उपयोग हुँदैन।